पहाडको छुकछुके रेल, यो के भएको, किन यस्तो भएको? तिमीलाई माया गर्ने भुल भयो मबाट। तिमी हिरा मोती हौ, चाँदीमा नझर। मुख बन्द छ, हो यो सही। नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ।
नेपाली माटो र भाषामा सर्वाधिक रुचाइएका गायक हुन् रामकृष्ण ढकाल। 2043-44 सालदेखि गायनमा सुनिन थालेको यो नाम अहिले पनि त्यति नै चर्चामा छ। स्वर सम्राट नारायण गोपालको अर्को पुस्ताको रूपमा उनलाई लिइँदै आइएको छ। सङ्घर्षको कठिन गोरेटोबाट सफलताको फराकिलो राजमार्गसम्म आइपुगेका रामकृष्ण ढकालप्रति नेपाली गीति क्षेत्रले गर्व गर्दै आएको छ। 2031 साल श्रावण 7 गते निजगढ बारामा शिवप्रसाद ढकाल र चन्द्रमाया ढकालका साइला छोरा रामकृष्ण ढकाल जन्मिएका हुन्। 2043 सालमा चितवनबाट काठमाडौँ छिरेका रामकृष्ण त्यसपछि निरन्तर सांगीतिक यात्रामा छन्। गायक ढकालले प्रारम्भमै आफूलाई हुने बिरुवाको चिल्लो पात प्रमाणित गरे। मोफसलका 40 जिल्लामा र राजधानीमा 2045 र 55 सालमा ढकाल सुमधुर साँझ प्रस्तुत गरिसकेका छन्। उनी नारायण गोपाल, मुरलीधर जस्ता गायकलाई बिर्साइदिन्थे। उनी नेपाली आधुनिक गायन क्षेत्रका एक स्थापित व्यक्तित्व पनि हुन्।
हाम्रो सुन्दर संसार थियो।
यही गीतबाट सांगीतिक पाइला सारेका रामकृष्णलाई एकाएक ठूलो सफलता मिल्यो। गीत सर्वत्र हिट भइदिनाले उनी रातारात स्टार बने।
मलाई छोडी मेरो छाया कतै झरेछ।
संगीतको मूल बाटो समातेपछि उनले कहिल्यै पछाडि फर्कनु परेन। बाल्यकालमै गरेको सांगीतिक कर्मले उनलाई सबैको प्यारो बनाइदियो। नारायण गोपालको अवसान पश्चात थला परेको नेपाली गायनलाई रामकृष्णको गायकीले राम्रै टेवा दियो। 2050 सालमा एल्बम यात्रा तय गरेपछि त उनको जीवनको रूपै फेरियो। आशीर्वाद उनको पहिलो एल्बम थियो। यो एल्बम शानदार हिट भयो। यस पश्चात उनले 2053 सालमा आशिष, त्यस्तै क्रमशः आशा, आरोह, आग्रह, आधार, आश्रय, आगमन, मेरो साथी र शैली नामक एल्बमहरू नेपाली गीति क्षेत्रमा ल्याइसकेका छन्। सिङ्गो राष्ट्र नै बोल्न सफल राष्ट्रिय भावनाले ओतप्रोत यो गीत रामकृष्णले 2057 सालमा छाया एल्बममा गाएका थिए। यो जीवन्त गीतले ढकाललाई दरिलो सांगीतिक उचाइ प्रदान गरिदियो। यो गीत राष्ट्रिय गीतको श्रृङ्खलामा सबैभन्दा लोकप्रिय मानिन्छ। यसपछि उनले निरन्तर 100 भन्दा बढी नेपाली चलचित्रमा पार्श्व गायनसँगै आधुनिक, राष्ट्रिय, भजन, गजल, पप लगायत करिब 2000 नेपाली गीतहरूमा स्वर दिइसकेका छन्। पुरस्कृत हुने क्रममा उनले 48 सालमा रेडियो नेपालद्वारा आयोजित देशव्यापी आधुनिक गीत प्रतियोगितामा दोस्रो, त्यस्तै 51 सालमा अभियान पार्श्व गायन पुरस्कार, नारायण गोपाल युवा सङ्गीत पुरस्कार, image award, hits FM award, राष्ट्रिय प्रतिभा पुरस्कार, छिन्नलता पुरस्कार, त्यस्तै लगातार चार पटकसम्म वर्षकै सर्वाधिक प्रसारित गीत बापत दिइने कान्तिपुर म्युजिक अनर आदि सांगीतिक पुरस्कारहरू प्राप्त गरिसकेका छन्। सबैभन्दा कम उमेरमा गोर्खा दक्षिण बाहु पदक विजेता गायक पनि रामकृष्ण ढकाल नै हुन्। उनको सांगीतिक सफलतामा संगीत अनुरागी गोपाल कर्माचार्यको उल्लेखनीय भूमिका रहेको छ। आफ्नी धर्मपत्नी नीलम ढकालको न्यानो साथ र समर्थनले उनले आफ्नो पुस्तालाई पनि यो क्षेत्रमा ल्याउने प्रेरणा दिएका छन्। विश्व प्रसिद्ध भारतीय गायिका लता मङ्गेशकरसँग आफ्नो नयाँ एल्बम बाँचुन्जेलका लागि युगल गीत गाएर उनले नेपाली संगीतलाई गौरवशाली बनाएका छन्। लतासम्म पुग्नु चुनौतीपूर्ण कार्य थियो। मुम्बईमै बस्ने नेपाली संगीतकार शेखर सन्तोषले ठूलो कसरत गरे। फलस्वरूप लताको घरमा एउटा सिडी पुर्याइयो र गीत सुन्ने बित्तिकै लताले मन पराइन्। उनी गाउन तयार भइन्। अन्ततः शिखर सन्तोषकै सङ्गीतमा गीत रेकर्डिङ भयो।
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
यसरी रामकृष्ण ढकालले लतासँग गीत गाउने अवसर पाउनु भनेको नेपाली साङ्गीतिक क्षेत्रकै उपलब्धि हो।
लगा गाना और गाना बनाया भी बहुत अच्छा है, लिखा हुआ भी बहुत अच्छा है।
रामकृष्णले नेपाली गायन क्षेत्रमा लामो समय एक नम्बरमै राज गरे। आधुनिक गायनमा उनको ठूलो योगदान र पहिचान कायमै छ। तसर्थ ढकाल नेपाली साङ्गीतिक क्षेत्रका अब्बल गायक हुन् भन्दा दुई मत पक्कै हुँदैन।